नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला म कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 8 सुन्दर बस्ती बल्दे भन्ने ठाउँमा छु। बल्देको यो बड्डापाटा भन्ने ठाउँ हो, जहाँ यहाँ मेरो जग्गामा यहाँ कागती खेती को दृश्य मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यो ठाउँ अछाम जिल्लाको विनायक पञ्चदेउल नगरपालिका र नरहरिनाथ गाउँपालिकाको ठिक सिमानाको बस्ती र हाम्रो यो सिमानामा पर्छ। यहाँबाट अगाडिको दृश्य म तपाईँलाई देखाउन चाहन्छु।
तर धेरै बार्खा त बुवा
यो अगाडिपट्टि तपाईँले दैलेख जिल्लाको आठबिस नगरपालिका देख्न सक्नुहुन्छ। ठिक हाम्रो सिमाना यो दैखोला वारीपट्टि यो देखिने ठाउँ, यो ठिक हाम्रो यो अछाम जिल्ला विनायक पञ्चदेउल नगरपालिकाको हाम्रो सिमानामा ठ्याक्कै रहेको छ। यो सिमानाको बस्ती हाम्रो यहाँ गोठ खरक भन्ने चलन छ। यहाँबाट यो भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। र यहाँ हाम्रा गोठ खरकहरू पुराना गोठ खरकबाट अहिले यहाँ विभिन्न व्यवसाय खेतीहरू गरिरहेका छन्। यहाँ पारिपट्टि देखिने यो छाना हाम्रो धर्मराज उपाध्यायको यो छाना हो। यहाँ माथिपट्टि हाम्रो चर्चित हुड्के हाम्रो गगन दर्जीको, त्योभन्दा माथि हाम्रो कटबहादुर विष्टको छाना। यहाँ धेरैका छानाहरू छन्। यतापट्टि चाहिँ यो यहाँ चाहिँ मेरो छाना पर्छ। यहाँ पुरै रूपमा यो दृश्य मैले तपाईँलाई देखाउन चाहन्छु।
ग्रुपमा नहाले पनि म काम नभएको।
ए कागती भर्खरै 2 वर्षको हुन लागेको छ। 2 वर्षको कागती पुरै रूपमा कागती खेती भइरहेको छ। हेर्नुहोस्, यो यहाँ भर्खरै कागती खेती सुरुवात छ। यो 2 वर्ष भयो यो कागती खेती सुरुवात भएको। यहाँ पुरै रूपमा हाम्रो कागती खेती छ, अब फल्ने तर्खरमा छ। यो शुभकालिका गाउँपालिका, कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकामा रहेको ठाउँ छ। यी कालीकोटका यी सुन्दर धारिला डाँडाहरू देखिन्छन्। यो इन्द्रेणी छहरा भन्छ यसलाई। बर्खामा एकदमै सुन्दर छहरा ठुलो देखिन्छ, हिउँदोमा सुकेर जान्छ, एकदमै सानो देखिन्छ। यो शुभकालिका गाउँपालिकाको छाती भन्ने ठाउँ हो। त्योभन्दा माथि लेकतिर
झ्याम्बिजा मान्दैन।
यता विनायक पञ्चदेव नगरपालिका ठ्याक्कै हाम्रो यहाँबाट 10 मिनट अगाडि हिँड्यो भने सिमानामा ठ्याक्कै पुगिन्छ।
यो के भोक पनि लाग्यो होला, ढुलिया चाहिँ भर्खर उठेको थियो अनि केही खुवाएको नै किन मान्दा भयो।
ल हेर्नुहोस्, यो कागती खेती एकदमै अब फस्टाउँदैछ। केही समयपछि यो कागती फल्दैछ। 2 वर्षको भयो, अब 1 वर्षपछि फल्ने तर्खरमा छ। यो देखिने अगाडि जतिको भूभाग हाम्रो जमिन रहेको छ। यहाँ मेला, यो खर काट्ने मेला हुन्।
धेरै पर बस्नु भनेर कुरो लाग्ने है।
यता कागतीहरू
फोन आए पनि त्यस्तो हुन्छ, नेट चल्दैन पछाडि।
यहाँबाट यसरी बस्यो भने माथि आउँछ।